हजुर, खासै हामी त त्यसमा जान्ने छैन केही पनि। अब त्यही छ कि हाम्रोतिर चुनाव भयो भने हामी भोट हाल्न जाने हो। मैले त 3 फेरा भोट हालेको छु होइन, तर हाम्रो सुविधा पाउने जति हामीले पाएको छैनौँ।
मलाई त त्यस्तो खासै थाहा छैन होइन, जस काभ्रेतिर चाहिँ त्यही 21 गते हुन्छ अरे चुनाव भन्ने सुने हो, त्यति नै, खासै त्यस्तो केही थाहा छैन।
अब हाम्रो चाहिँ अब यस्तो अब यहाँ अब एउटा विशेष कामले गर्दाखेरि अब यहाँ व्यापार पनि छ, त्यही कारणले हामी जान पाएनौँ। अब जहाँसम्म लाग्छ अब दोलखामा चाहिँ यहाँभन्दा पहिले पनि राम्रै भएको थियो अरू ठाउँमा हेर्दाखेरि। अब मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रै हुन्छ होला भन्ने लागिरहेको छ।
कसैले केही गर्ने होइन, कसैले अब गरिब भनेको मरेको मरेछ, धनी भनेको उँभो लागेको लागेछ। गरिबले गरेर खान्छु भनेर भन्दा पनि गरेर खाने ठाउँ कहीँ पाइँदैन, हो कि होइन? अब ठुल्ठुलो काम हामी गरिबले गर्नु सक्दैन, पुँजी हुँदैन हामीसँग। अब बाटोमा यसो गाडा राखेर गरी खान्छु भन्दा पनि गरी खान पाइँदैन। अनि कसलाई भोट दिएर के हुन्छ, कसलाई जिताएर के हुन्छ?
अब कतिपय मान्छेहरूले गरेनन्, नगर्दाखेरि उनीहरूले त कति सजाय पनि पाएका होलान्, भोगेका छन्। अब चाहिँ केही गर्लान् कि भन्ने जस्तो लाग्छ।
अब भोट माग्ने बेलामा चाहिँ घर घरमा आएर नमस्कार गर्छ। अब भोट जितिसकेपछि हामीलाई चिन्दैन, आफ्नो पेट आफैले पाल्नुपर्छ। नेतालाई भोट हालेर के गर्नु, हामीलाई हुन्छ के? हजुर, म त जान्न।
अब पोलिटिकल टर्मोइलहरू धेरै छ कन्ट्रीमा, पार्टी पार्टी मिलिरह हुँदैन थियो। अब अहिले चाहिँ जे होस् सबै पार्टी एकीकृत भएर चुनाव गराउन खोज्दाखेरि जनताहरू एकदमै खुसी छन् र यो नेक्स्ट लेभलमा चाहिँ पार्टीहरूले केही राम्रो काम गरून् भन्ने लागिरहेछ। हजुर, एकदम एकदमै उत्साहित छु। हजुर।
म एउटा स्पाइनल इन्जुरी अपाङ्ग हो। त्यही हो, मैले भोट दिए तापनि तर नेताहरूले अपाङ्गहरूलाई त्यति मैले हेरेको जस्तो लागेको छैन। यो अहिले चुनाव अगाडि यिनीहरूको मिठो बोली हुन्छ, पछि चुनाव जितिसकेपछि उनीहरू आफ्नो आफ्नो बाटोमा लागेका हुन्छन्। यति बेला अपाङ्ग मैत्री बाटो बनाउँछु, अपाङ्गहरूलाई यति गर्छु उति गर्छु भन्ने आवाज मात्रै उनीहरूले दिन्छन्, पछि जितिसकेपछि उनीहरू आफ्नै तालमा हुन्छन्।
ठिकै छ, निर्वाचन आइन्जेल चाहिँ जब अहिले मुखिया साहब गर्दै आउँछ नि, अब निर्वाचन गइसकेपछि केही वास्ता व्यस्ता केही गर्दैन नि यी नेताहरू। त्यस्तै केही मलाई त कुनै लाग्दैन, यिनीहरू आफ्नो दुनो सोझ्याउने मात्रै हुने।
त्यही हो, जति जसलाई जिताए पनि केही देखिएन। त्यो भएर चाहिँ अब हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेलाई जिताउने पक्षमा छौँ हामी चाहिँ यसपालि।
ना अगाडि चुनाव में हम जिताने से काम नहीं करने है, नहीं करने, कुछ नहीं करने है। जब गिरबै जब भोट देबै फेर चुनि कऽ ओकरा नहीं देबै, दोसर के देबै।
अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा यो कन्टेक्स्टमा भन्दाखेरि यो प्रदेश र सङ्घीयता सम्बन्धी परीक्षणको चुनाव हो, पहिलोपटक हुँदैछ। सबै मान्छेहरू एक्साइटेड छन्, सबै मान्छेहरू उत्साहित पनि जस्तो लाग्छ। नौलो प्रयोग हो। अब यो कस्तो हुन्छ भन्ने कुरा त भइसकेर प्रदेश गठन भएर काम गरेर जनप्रतिनिधिहरू आउँछन्, उनीहरूले गरेको कामले मात्रै मूल्याङ्कन गरिन्छ।